कोभिसिल्डको खोप नपाएर हाम्रा गाउँ गाउँका बुवा आमाहरू रोएर बस्नु परेको थियो। अहिले 1 करोड खोप त अहिले पनि जम्मा भएर बसेका छन् र सरकारले खोप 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 भनेर खोपलाई पहिलो प्राथमिकता दिएर गाउँ गाउँमा खोप पुर्याउने काम गरेको छ र अब पनि यही माघ 1 गतेबाट तपाईँको राष्ट्रिय अभियानका रूपमा खोपलाई अगाडि बढाउने काम यो सरकारले गरेको छ। विश्वव्यापी अहिले फेरि तेस्रो कोरोनाको लहर आइसकेपछि पनि हामीले यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर यसलाई हामी पहल गर्ने पक्षमा यो सरकार अहिले निरन्तर छलफल गरेर अगाडि बढेको तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यतिखेर तपाईँहरूले देख्नुभयो, हामीले बाहिरबाट आएका मान्छेहरूलाई राख्ने ठाउँहरू कहीँ पनि थिएन, कहीँ पनि व्यवस्था गरिएको थिएन। एकैचोटि अहिले यसलाई 6-7 ठाउँमा हामीले राख्ने भनेर एउटा निर्णय गरेका छौँ। बनाउने काम द्रुततर गतिमा भएको छ भने यही बिचमा नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन सम्पन्न गर्न तयार लागेकोले केही समय हामी त्यसमा अल्मल्यौँ। काङ्ग्रेसले अधिवेशन नै गर्दैन भन्ने भ्रम थियो। काङ्ग्रेसले नगरिकन उहाँहरूलाई पनि रहरै जागेन, लाग्दै लागेन। काङ्ग्रेसले गरिसकेपछि सगरमाथाको तीरमा पुगेको पार्टी नारायणको डिलमा गएर उहाँहरू पनि कमसेकम महाधिवेशन गर्न सफल हुनुभयो। हामीले प्रारम्भ गरेको कामलाई उहाँहरूले सुरुवात गर्नुभयो। त्यसमा पनि सबै पोलिटिकल पार्टीहरू एउटा बाटोमा आएर आफ्नो पार्टीको महाधिवेशन गर्न सफल भए। यसमा पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, परराष्ट्र नीतिको बारेमा तपाईँहरूलाई थाहा छ, नेपालको परराष्ट्र नीति ध्वस्त जस्तै थियो। विदेशी सम्बन्ध त्यति राम्रो भए जस्तो मैले महसुस गरेको थिइनँ। यही बिचमा सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा लन्डनमा गइसकेपछि लन्डनमा जाँदाखेरि उहाँले त्यतिखेर चाहे बाइडेन भन्नुहोस् चाहे मोदी भन्नुहोस् सबैलाई भेटेर नेपालको वर्तमान अवस्थाको बारेमा जानकारी गराउनुभयो। विदेशी मित्र राष्ट्रहरूलाई नेपालको प्रजातान्त्रिक पद्धति प्रक्रिया र संविधानका बारेमा जानकारी गराउनुभयो र विदेशीहरूलाई नेपालमा भएका राजनीतिक गतिविधिहरूलाई डेमोक्रेटिक शक्तिहरूलाई सहयोग गर्न र नेपालको वैधानिक सरकारको बारेमा अवगत गराउनुभयो र हिजोसम्म संविधान नमान्ने शक्तिहरू संविधानभित्र आउने एउटा बाध्यात्मक परिस्थिति सिर्जना भएर त्यसलाई कार्यान्वयनको बाटोमा लाने काम पनि यो सरकारले गर्यो। त्यति मात्र होइन, अघि ऋषिजीले भन्नु एउटा राम्रो काम के गरौँ भनेर उहाँले मलाई क्वेसन्स गर्नुभयो। हामीले बोलेका थियौँ, सरकारले शेरबहादुर देउवाको पालामा अन्तिम समय हामीले एउटा निर्णय गरेका थियौँ, स्पाइनल कर्ड इन्जुरी, यो पछाडि ढाड बिरामी हुने बिरामीहरू, क्यान्सर पीडितहरू, किडनी पीडितहरू र मुटुका रोगीहरूलाई हामी महिनाको 5000 रुपियाँ दिन्छौँ भनेर घोषणा गरेको थियो। त्यो कार्यान्वयन गर्ने साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने काम भएको छ। कुनै ठाउँमा जिल्लामा पुगेन भने सरकारलाई घचघच्याउनु होला। यो घचघच्याउने कामका लागि म विशाल भट्टराईजीलाई अनुरोध गर्न चाहन्छु, प्रत्येक नागरिकलाई हामीले ती बिरामीलाई घर घरमा 5000 दिने निर्णय गरेका छौँ। यो पनि एउटा उपलब्धि हो भनेर म अनुरोध गर्न चाहन्छु। गठबन्धनको सरकार भएकाले काम गर्न केही अप्ठ्याराहरू हुन्छन्, तपाईँहरूलाई थाहा छँदैछ। दुई तिहाईको हुँदा त आफ्ना नाता र दाताभन्दा नगर्दाको परिणाम गर्ल्याम गुर्लुम ढलो। हामीले त यो गठबन्धन त्यो पनि कोही स्कुलिङ फरक भएका पार्टीहरू, कोही तपाईँको जातीयताको फरक होला, कोही धर्मका बारेमा राजनीति गर्ने होला, कोही एउटा पार्टी तपाईँको बहुदलीय प्रतिस्पर्धालाई, यी सबै पार्टीहरूलाई एक ठाउँमा लिएर जाँदाखेरि अलिकता अप्ठ्यारा त हुँदैछन्। ती अप्ठ्यारालाई सप्ठ्यारोमा परिणत गर्दै यो सरकार अगाडि बढेको छ। एउटा होइन, मैले 10-20 वटा कुराहरू ऋषिजी तपाईँ हुनुहुन्न थियो, मैले भने राम्रा कामका बारेमा। देशको आर्थिक अवस्था ध्वस्त भएका बेलामा यसलाई एउटा ट्र्याकमा ल्याउने काम गरौँ, संवैधानिक निकायहरू ध्वस्त भएको बेलामा यसलाई एउटा ट्र्याकमा ल्याउने काम गरौँ। देख्नुभयो, अदालतहरूलाई आफ्नो पार्टी कार्यालय जस्तो बनाउने पद्धति सुरुवात हुन लाग्दै थियो, यसलाई अन्त्य गर्ने काम हामीले गरेका छौँ। कानुनी राज्य, मानवाधिकार, प्रेस स्वतन्त्रतालाई हामीले पहिलो प्राथमिकता दिएका थियौँ। यसले सेनालाई प्रयोग गर्ने काम गरेको थियो। तपाईँहरू प्रेसमाथि अघिल्लो सरकारले देख्नुभयो, तपाईँहरूले फोटो खिच्दाखेरि सरकारको अनुमति लिनुपर्ने व्यवस्था गरेको थियो, फोनमा टेप गर्ने व्यवस्था गरेको थियो। अहिलेको लोकतान्त्रिक पद्धतिमा यी सम्भावना कुरा थिए। अहिले पनि हेर्नुहोस्, केही कुराहरू हामीले गर्नै बाँकी छ। प्रधानमन्त्रीले राजस्व अनुसन्धान आफ्नै अन्तर्गत, त्यसपछिबाट सम्पत्ति शुद्धिकरण आफ्नै अन्तर्गत, त्यसपछिबाट यो एनआइडी तपाईँको आफ्नै अन्तर्गत सुरक्षा निकायको, त्यसलाई चाहिँ हामी एउटा गुप्तचर संस्था भन्छौँ, त्यो पनि प्रधानमन्त्रीको अन्तर्गत राख्ने जुन काम केपी ओलीका पालामा भएको थियो त्यसलाई बिस्तारी जुन मन्त्रालय थियो त्यही मन्त्रालय अन्तर्गत लाने काम प्रारम्भ भइसकेको छ। ती कामहरू पनि हामी पुरा गर्छौँ। मैले समग्रमा भनेको देशमा बिग्रिएर गइरहेका बाटाहरूलाई ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको छ। विशेष गरी फेरि पनि भने संवैधानिक निकायहरूलाई ट्र्याकमा ल्याएर गर्ने कामहरू यो सरकारलाई आएको छ। मैले भने विदेशीसँगको समधुर सम्बन्धको बारेमा वाइडेनदेखि मोदीसम्मलाई स्कटल्यान्डमा भेटेर हाम्रा देशका कुराहरू राख्ने काम गरेको छ। सरसर्ती हेर्दाखेरि हामीलाई गर्व लागेको छ। चौबाटोमा ल्याएर दुई तिहाईको सरकार फालेको अवस्थामा नेपाली जनताको आशा र भरोसाका केन्द्रका रूपमा यो सरकारलाई उभ्याउन सकौँ। हामी कनिका छरे जस्तो बजेट दुरुपयोग हुन दिँदैनौँ। मैले अघि पनि भने 165वटा राजमार्ग बालुवाटारमा बसेर स्विच अन गरेर जनतालाई भ्रमको खेती बाँड्ने न बजेट छ न तपाईँको कार्यान्वयन गर्ने क्षमता छ। त्यस्तो गरेकोलाई हामीले ट्र्याकमा ल्याएका छौँ। कि भन्न सक्नु पर्यो यति अरब बजेट यो शीर्षक अन्तर्गत काम गर्न प्रारम्भ गरिएको छ भन्नु पर्यो। मेरो जिल्ला त छैन, तपाईँको जिल्लामा पुग्यो कि मलाई थाहा छैन। यस्ता यस्ता जनतालाई भ्रमको खेती गर्ने काम गरेको बेला ट्र्याकमा ल्याउने काम यो सरकारले गरेको 6 महिनाका बिचमा। भलै हामीले यो 5 वर्ष सरकारमा जान्छौँ भन्ने परिकल्पना पनि थिएन र हामीले त्यो सँगसँगै संसदीय व्यवस्थामाथि अहिले पनि प्रहार गर्ने काम यो सरकारले, यो पूर्व सरकारले, केपी ओलीको सरकारले गरेको छ। दुईचोटि विघटन त गरो गरो, फेरि त्यो पुनर्बहाली भइसकेको संसद चल्न दिएको छैन। अनि भन्दै हुनुहुन्छ चुनावमा जानुपर्छ क्या, चुनावमा चुनावमा भनेर केपी ओलीले बोलेको सुन्छु। जुन चुनावमा चुनावबाट बनेको संसद देखिसहनुहुन्न, त्यो पुनर्बहाली भएको संसद पनि चल्न दिनुहुन्न, अनि किन चुनावमा गएर संसदमा आउनु पर्यो? यो कुरा यस्तो भ्रमको खेती गर्ने काम नगरिदिनु होला। चुनाव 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 भनेर संसद पनि देखि नसहने, संसदमा फेरि आएर भत्ता चाहिँ खाने है, संसदमा हाजिर चाहिँ गर्ने, सबै भत्ता खाने हाजिर गर्ने, अनि संसदीय समितिमा चाहिँ नेकपा त यसका मान्छेहरू बसेको पनि सुहाउने, उहाँ बसेको चाहिँ नसुहाउने, कस्तो फेरि नीति पनि कस्तो होला उहाँहरूलाई अचम्म लाग्छ क्या। एउटा सुहाउने कुरा गरौँ, आफैले बनाएको सभामुखको बारेमा विष वमन गर्ने काम पनि उहाँहरूले गर्नुभएको छ। सभामुख हामीले बनाएको होइन, केपी ओलीले बनाउनु भएको सभामुख अहिले पनि सभामुख हुनुहुन्छ। संवैधानिक प्रक्रिया अनुसार बनेको कुरालाई जबरजस्ती मुढे बलमा हटाउन खोज्नु यो मूर्खतापूर्ण कार्य उहाँहरूले गर्नुभएको छ।
अहिले संसद सुन्नु न, मेरो भनाइ संसद चलेन, अदालत चलेन, हेर्नुहोस् न, शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि केही चलेको छैन, अस्तव्यस्त देश चलेको छैन, मुलुक चलेको छैन।
म तपाईँलाई यही कुरा भन्दैछु, त्यसैले म यही कुरा भन्दैछु, हामी अहिले पनि सहिष्णुताको राजनीति गर्ने पक्षमा छौँ। त्यो नचल्दा पनि हामीले संसदमा कसैको ब्रिफकेस खोज्न गयौँ, कसैलाई संसदको कुर्सी उठाएर हान्न गयौँ। संसदमा प्रतिपक्ष कस्तो हुँदो रहेछ भने हामी 4 वर्ष 3 वर्ष प्रतिपक्षमा गर्दा देखायौँ, तर संसदीय प्रजातन्त्रमा संसदमा उपस्थित हुने, तलब भत्ता खाने, संसदीय समितिको मिटिङमा बस्ने अनि संसद चल्न नदिने जुन प्रतिपक्षले गरेको छ यो आपत्तिजनक छ। त्यही भएर प्रधानमन्त्री लुरु लुरु हिँडेर बार्तलीसम्म पुग्नु भएको छ। मलाई लाग्छ बार्तलीमा बस्ने मान्छेले यसलाई सहजताका साथ संसद चल्ने वातावरण सिर्जना गर्नुहुन्छ। हामी मुढे बलका आधारमा चलाउने भए उहिल्यै चलाउँथ्यौँ। त्यसैले हामी सकभर पोलिटिकल पार्टीसँग प्रतिपक्षसँग सल्लाह गरेर चलाउने पक्षमा छौँ।
त्यसो भए अब संसद चल्छ।
केपी ओली अलिअलि हँसिलो हुनुभएको छ, अब सचेतक आउनु भएको छ, आफ्ना संसदहरूलाई उहाँले व्हिप जारी गर्नुहोला भन्ने मलाई विश्वास छ। उहाँलाई पनि लाज भइसकेको छ, सधैँ जाने, सही गर्ने, तलब बुझ्ने, भत्ता बुझ्ने, संसदीय समिति आने अनि त्यसै चल्न नदिने, जनतामा जाँदा के भन्नु भनेर उहाँलाई पनि अप्ठ्यारो परेको छ। त्यसैले आज रिपोर्टर्स क्लबबाटै आफ्ना सांसदहरूलाई संसद चलाउन सचेतकले आग्रह गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु विशाल भट्टराईजीबाट। केपी ओलीले पनि अब संसद चलाउने वातावरण सिर्जना गर्नुहुन्छ, प्रधानमन्त्री आफै जानुभएको छ। तर सबभन्दा मूर्खतापूर्ण कार्य प्रतिपक्षले एउटा के गरेको छ भन्नुहुन्छ भने हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्छौँ, बहुदलमा पार्टीहरू हुन्छन्। सर्वदलीय मिटिङमा हामी पहिला शेरबहादुर देउवाले बोलाउँदाखेरि, केपी ओलीले बोलाउँदाखेरि शेरबहादुर देउवा जहाँ पनि पुग्नु भएको छ। हामीलाई कतिपटक त चार लाग्यो, बालुवाटारको सम्पर्क कार्यालय हो क्या बुढा नीलकण्ठ पनि भन्ने चार लाग्यो। त्यो बेला पनि हामीले सबै कुरा बिर्सेर सत्ता र प्रतिपक्ष मिलेर जानुपर्छ भनेर हामी चाहिँ पहल गर्ने। अहिले सत्ता पक्षले बोलाएको सर्वदलीय मिटिङमा नआउने के हो त? कसले बोलाएको कहाँ जाने? मोदीले बोलाएको कहाँ जाने हो कि अरूले बोलाएको कहाँ जाने? प्रतिपक्ष सत्ता पक्षसँग नमिलेर कोसँग मिल्ने? नेपालको राजनीतिमा हामी पोलिटिकल पार्टीहरू नमिली सम्भावना छ कुनै पनि काम गर्न? त्यसैले म केपी ओली र नेकपा एमालेका सबै नेताहरूलाई अनुरोध गर्न चाहन्छु, सबै मिलौँ, देश समृद्ध बनाउने वातावरण छ। यही सरकारमा आएर एक वर्षभित्र चुनाव गराउन तयार हुनुहुन्छ भने हामी तपाईँहरूलाई ल्याएर एकताबद्ध भएर पनि अगाडि जान तयार छौँ। 6 महिनाको उपलब्धि मैले भने संविधान ट्र्याकमा ल्याउने काम, बिग्रिएको अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने काम, विदेशीहरू सम्बन्ध सुधार गर्ने काम, त्यति मात्र होइन स्पाइनल कट इन्जुरी, किडनी पीडित र क्यान्सर पीडितहरूलाई पनि हामीले दिने वचनबद्धता गरेको रकम घर घरमा पुर्याउने काम यो सरकारले गरेको छ। उपलब्धि यिनै हुन्। धन्यवाद। ल।
खतिवडाजी, मेरो एउटा प्रश्न के रह्यो भने जस्तो।
सबभन्दा धेरै बजेट हुन्छ र विकासको लिडिङ गर्छ त्यो मन्त्रालयको विकास खर्च, पुँजीगत खर्च झन्डै 8% मात्रै रहेको छ। विकासको कुरा म धेरै गर्न चाहन्न। तपाईहरुलाई थाहा छ, हामीले 101 दिन 396वटा आधारभूत तहका अस्पतालहरूको शिलान्यास गरेका थियौँ। नक्सा लगेर जमिन खोजिसकेर बजेट उपलब्ध गराएर सुरुवात गरिएका हुन्। ती कुनै नक्कली आयोजना होइनन्। म आफै पनि एउटा निर्वाचित प्रतिनिधि सभाको सांसद हुँ। खोटाङ जिल्लाको अन्त धेरैको कुरा नगरे पनि म भन्न सक्छु, ती आधारभूत तहका अस्पतालहरूको सम्पूर्ण व्यवस्थापन गरिसकेर प्रारम्भ भएका ती अस्पतालहरूलाई अहिले बेवारिसे बनाइएको छ। कुनै बजेट त्यसमा उपलब्ध गराइएको छैन। 165वटा रणनीतिक सडकहरू प्रत्येक निर्वाचन क्षेत्रबाट निर्वाचित सांसदहरूले छानेका सडकहरू, त्यसमा स्वयं नेपाली काङ्ग्रेसका नेताहरू र अरू दलका पनि नेताहरू निर्वाचित सांसदहरू हुनुहुन्छ, थोरै हुनुहोला तर उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूले छानेका सडकहरू हुन् ती। त्यसमा उहाँहरूलाई सोध्नुभयो हुन्छ तपाईँहरूले, आज चाहिँ दुर्भाग्यवश आज निर्वाचित सांसद यहाँ हुनुहुँदो रहन्छ। यदि नेपाली काङ्ग्रेसको या अरू कुनै निर्वाचित सांसद भएको भए, भर्खरै एकजना हिँडिसक्नुभयो, उहाँहरूलाई म भन्न सक्छु ती रणनीतिक सडकहरू सांसदले लेटर प्याडमा लेखेर दिएर सुरुवात गरिएका हुन्। त्यसमा 165 भित्र एमाले मात्रैहरू छैनन् र ती सडकहरूको सम्पूर्ण डिपिआर तयार गरिसकेर, नक्साङ्कन गरिसकेर, सर्वे डिजाइन इस्टिमेट सकेर केवल चाहिँ एउटा टेन्डर गरेर अगाडि बढाउन मात्रै बाँकी रहेको अवस्थाका ती सडकहरू हुन्। त्यसलाई चाहिँ कुनै गलत अर्थ लगाएर अपव्याख्या गर्न मिल्दैन। त्यति मात्रै म प्रश्न गर्न चाहन्छु, यो 6 महिनाको अवधिका बीचमा कुन चाहिँ मेगा प्रोजेक्ट यो सरकारले प्रारम्भ गर्यो? कुन चाहिँ अहिले भएका राष्ट्रिय गौरवका आयोजनाहरू कुन चाहिँले गति लिए? कुन चाहिँ आयोजनाहरूले वास्तवमा सफलताको शिखर चुम्दैछन् भन्दाखेरि वास्तवमा केही पनि विकास आयोजनाहरू सबै ठप्प छन्। अघिल्लो 3 महिनाको अवधि मन्त्रीमण्डल विस्तार गर्न लाग्यो। साउन 24 गते सरकारको चाहिँ 98 बुँदाको एउटा साझा न्यूनतम कार्यक्रम आयो। साझा न्यूनतम कार्यक्रम आज कहाँ व्यवहारिसे भएर बसेको छ कसैलाई थाहा छैन। त्यसमा भएका कुनै पनि बुँदाहरू अहिलेसम्म कार्यान्वयनको चरणमा छैनन्। स्वयं त्यहाँ संलग्न भएका गठबन्धनका राजनीतिक दलहरूले पनि भन्दै हुनुहुन्छ हामीसँग भएका सहमतिहरू कार्यान्वयन भएनन् भनेर उहाँले स्पष्ट रूपमा बोल्दै हुनुहुन्छ। र विकास आयोजनातर्फको कुरा गर्ने हो भने अरू धेरै योजनाहरू बेवारिसे बनेका छन्। 1400वटा सडकहरू काटिएका छन्, अरू कति आयोजनाहरू काटिए भन्ने कुरा थाहा छैन। बजेट होलिडे यही बिचको अवधिमा भयो र बजेटको अभावले अहिले यति ठुलो सङ्कट देशमा उत्पन्न भएको छ। हामी सबै आयोजनाहरूतर्फ हामीले चाहिँ हिजो प्रारम्भ गरेका आयोजनाका मान्छेहरूसँग हामीले सोद्धाखेरि थाहा पाइरहेका छौँ, यो खालको अवस्था चाहिँ वास्तवमा मुलुकमा अहिलेसम्म भएको थिएन। त्यति मात्रै होइन, ब्याङ्कहरूको तरलताको अवस्था तपाईँहरू सबैले सर्वत्र बुझ्न सक्नुहुन्छ। यति ठुलो सङ्कट ब्याङ्कहरूमा, यो सङ्कट अहिलेसम्म आएको थिएन। नेपाल राष्ट्र ब्याङ्कले पनि त्यो कुरा भनिरहेको छ। विकासतर्फका कुराहरूको कुरा गर्ने भने यस्तो अवस्था छ भने प्रशासनतर्फको कुरा गर्ने भने प्रशासन यति व्यथिति भएको छ, क्षमतावान कार्यक्षमता भएका मान्छेहरू अहिले करिडोरमा राखिएका छन् र अनावश्यक रूपमा अपग्रेड गरिएका मान्छेहरूलाई अनावश्यक जिम्मेवारी दिएर राखिएको छ, सेटिङमा चलाइएको छ र यति ठुलो चाहिँ एउटा कमिसनको चलखेल अहिले चाहिँ ती कर्मचारी तोकिएका मान्छेहरूले गरिरहेका छन्। त्यसको चाहिँ एउटा फेरिस्त पत्रकार साथीहरूले खोज्नु भए पनि हुन्छ, म स्पष्ट रूपमा यो कुरा भन्न सक्छु। त्यसै गरी यति ठुलो व्यथिति कर्मचारी प्रशासनमा यति ठुलो व्यथिति अहिले रहेको छ। प्रधानमन्त्री कार्यालयमा मात्रै 9 जना सचिवहरू हुनुहुन्छ। सचिवहरूलाई काम दिएर त्यो ठाउँको जिम्मेवारी दिने कुरा भन्दा पनि कसरी त्यहाँ चाहिँ मान्छेहरू थुपार्ने र कसरी चाहिँ आफ्ना मान्छेहरू खोज्ने भन्ने कुरा भइरहेको छ।
त्यति मात्रै होइन, परराष्ट्र नीतितर्फको कुरा गर्ने हो भने अघि मित्रले त भन्नुभयो, तर दुर्भाग्यवश म दुई तीनवटा कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीतिका चारवटा महत्त्वपूर्ण राष्ट्रहरू, हामीसँग अनन्याश्रित सम्बन्ध भएका राष्ट्रहरू अमेरिका, बेलायत, चीन र भारत मध्ये तीनवटा राष्ट्रमा राजदूत तोकिएको छ, तर चीनमा चाहिँ खाली राखिएको छ। त्यत्तिकै प्रभावशाली राष्ट्र छिमेकीहरू मध्येको चीनको राजदूत नतोकिनु। 73 सालमा स्वयं शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला एउटा सीमासँग चीनसँगको सीमासँग सम्बन्धित एउटा आयोग गठन गरिएको थियो। त्यो आयोगले सीमामा समस्या छैन भनेर प्रतिवेदन पनि दियो। अहिले फेरि एकलौटी रूपमा एउटा आयोग गठन गरिएको छ, त्यो आयोगले रिपोर्ट पनि दिएको छैन। अनावश्यक रूपमा चीनसँग चाहिँ सीमा विवाद छ भनेर उचाल्ने काम पनि गरिएको छ। अब साउन 15 गतेको म त्यो जयसिंह धामीको तुइनको प्रकरण म यहाँ उल्लेख गर्न चाहन्छु। नेपालको एउटा नागरिक तुइनबाट चाहिँ वारिपारी तरिरहँदाखेरि भारतीय सुरक्षाकर्मीले अत्यन्तै अमानवीय तरिकाले वारी तरिरहेको एउटा नागरिकलाई चाहिँ उसको ज्यान त्यति ठुलो महाकालीको भेलमा बगाउने गरी तुइनको तार काटिँदाखेरि पनि सरकार चुसम्म नबोलेको मात्रै होइन, अहिलेसम्म पनि भारतीय पक्षले त्यसको अध्ययन गर्ने कुरामा, छानबिन गर्ने कुरामा, कारवाही गर्ने कुरामा केही नगर्दा पनि सरकार चाहिँ यति समय बितिसक्दा पनि चुसम्म बोलेको अवस्था छैन। तपाईँहरूलाई थाहा छ यो परराष्ट्र नीतिको बारेमा। त्यसै गरी एमसीसी को सन्दर्भमा भन्ने हो भने सरकारको धारणा के हो भन्ने कुरा अहिलेसम्म आएको छैन। नेपाली काङ्ग्रेसको धारणा स्पष्ट छ, ठिक छ, त्यसमा हामी कुनै कमेन्ट गर्दैनौँ। तर गठबन्धनको धारणा के हो एमसीसी को बारेमा? एउटै धारणा, एकीकृत धारणा आउनु पर्यो नि। गठबन्धनमा बसेका राजनीतिक दलहरू चारतिर फर्किएका छन् र कसैले चाहिँ तुरुन्तै पास गर्नुपर्छ, कसैले कुनै हालतमा पास गर्नु हुँदैन, कसैले संशोधन गर्नुपर्छ भने जस्ता कुराहरू गरेर सरकारको एकीकृत धारणा अहिलेसम्म चाहिँ एमसीसी को बारेमा पनि आएको हामीले देखेका छैनौँ। त्यसै गरी यो सरकार बनिकन अदालत चरम गुटबन्दीको शिकार भएको छ। हुन त परमादेश गर्नका लागि सरकारले या त्यो बेला बसेको त्यो बेलाका गठबन्धनका राजनीतिक पार्टीहरूले जसरी दुरुपयोग गरे सर्वोच्च अदालतलाई, केही न्यायाधीशहरूलाई, त्यस कारणले उत्पन्न भएको सर्वोच्च अदालतको गुटबन्दी र एउटा ट्रेड युनियनको आन्दोलन जस्तो सर्वोच्च अदालत एउटा थलो भएको छ। न्यायाधीशहरू इजलासमा नबस्ने, हडताल गर्ने अनि आन्दोलनमा जाने, सर्वोच्च अदालतभित्र कुटाकुट गर्ने, वकिलहरूका बीचमा झगडा हुने प्रकारका जुन खालका गतिविधिहरू सर्वोच्चमा देखिएका छन्, त्यसको नैतिक जिम्मेवारी वास्तवमा चाहिँ अहिलेको सरकारले लिनुपर्छ, गठबन्धनले लिनुपर्छ। न्यायालयमा चौपट्ट समस्या उत्पन्न भएको छ। त्यति मात्रै होइन, न्यायालय साँच्चै भन्ने हो भनेदेखि अहिले एउटा यस्तो घुसखोरीको अखडा पनि भएको छ। पटक पटक भनिएको छ, त्यो मैले भनेको होइन, माननीय न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको आयोगले दिएको रिपोर्टमा उल्लेख छ। त्यो रिपोर्ट अक्षरशः कार्यान्वयन गरियो भने तिनै तहका अदालतहरू वास्तवमा व्यापक रूपमा परिवर्तित भएर, सुधार भएर अदालतलाई हामी एउटा चाहिँ ट्र्याकमा ल्याउन सक्थ्यौँ। तर त्यसको कार्यान्वयन गर्ने जमर्को पनि न सरकारले गर्यो न सर्वोच्च अदालतले गरेको छ। त्यसै गरी राज्यका तिनै अङ्गहरू अहिले डिफङ्क्ट भएका छन्। सरकार त्यस्तै अवस्थामा छ, कुनै गतिविधि 6 महिनाका बीचमा गरेको छैन। उहाँहरूबाटै सुनिन्छ, उहाँहरूले जम्मा जम्मी भनेको के भने संविधानलाई ट्र्याकमा ल्याएर। म दाबीका साथ भन्न चाहन्छु, यो संविधान निर्माण गर्न, गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र ल्याउनका लागि सबभन्दा धेरै योगदान गरेको नेकपा एमाले संसद विघटन गरिरहँदा सदाका लागि संसदको अन्त्य गरेको होइन। संसद 6 महिनाभित्र ल्याउने गरी अर्को संसद ल्याउने गरी विघटन गरेको, अदालतले बिउजाइदियो, त्यसलाई हामीले मान्यौँ। तर कुरा के हो भने नेकपा एमाले संसदीय व्यवस्था, यो अहिलेको हाम्रो प्रणाली, अहिलेको हामी संविधान, अहिलेको संसद ल्याउनका लागि सबभन्दा धेरै योगदान गरेको पार्टी हो र यसबाट नेकपा एमाले किमार्थ पनि पछाडि हट्दैन, यसमा कसैले भ्रम नपारे हुन्छ। र अर्को कुरा के हो त भन्नुहुन्छ भने हामीले 74 सालको चुनावको जनादेशलाई यो संसदले बोकेन भनेर विघटन गर्न खोजेको हो। मुख्य कुरा के हो भने अब त्यो पछि काङ्ग्रेसले भोग्छ यस विषयमा, किनभने हामीले मुलुकमा एउटा स्थायित्व होस्, विकास होस्, समृद्धिको यात्रा अघि बढोस् र 5 वर्षको सरकार बनोस् भनेर एउटा एक किसिमको गठबन्धन नै बनाएका थियौँ। पछि त्यसलाई बाध्य भएर पार्टी एकताको रूपमा रूपान्तरित भएको हो। अहिले काङ्ग्रेसले को नेतृत्वमा गठबन्धन छ, अब तपाईँहरू एक्लै बहुमत आउँदैन भनेर गठबन्धनबाटै चुनावमा जान खोज्दै हुनुहुन्छ। यस्तो अवस्थामा पछि तपाईँहरूले भोग्नुहुन्छ। यही गठबन्धन लिएर जानुभयो भने सरकार गठन भएपछि के गर्छन् ती अस्थिर शक्तिहरूले भन्ने कुरा हामी त भुक्तभोगी भयौँ, ती शक्तिले के गर्छन् भोलिका दिनमा तपाईँहरू देख्नुहुन्छ। त्यसकारण नेकपा एमाले संसदीय व्यवस्था र हामीले प्राप्त गरेका 62-63को जनआन्दोलनले प्राप्त गरेका र यो संविधानले हामीलाई दिलाएका मूलभूत उपलब्धिहरूमाथि नेकपा एमाले पछाडि फर्केको पनि छैन, फर्किँदैन र यो अधिकारका लागि नेकपा एमाले अनवरत रूपमा लडिरहन्छ भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। खोप स्टकमा छ भनेर भनियो, आज खोप स्टकमा छ, तर त्यो बेलाको सरकारले गरेको व्यवस्था अनुसारकै खोपहरू आएका र पछाडि केही कोभ्याक्स सुविधा अन्तर्गत केही सरकारले प्राप्त गरेको अवश्य हो, तर कुनै नयाँ तरिकाले खरिद गरेर सरकारले धेरै ठुलो मात्रामा खोप ल्याएको भनेर यो हावादारी गफ नगर्दा पनि हुन्छ। बरु अहिले 1 करोड खोप चाहिँ स्टकमा छ, तर त्यो स्टकमा भएको खोप चाहिँ अभियानका रूपमा नागरिकहरूका बीचमा पुग्ने काम भएको छैन। अहिले जम्मा जम्मी 37% नेपाली नागरिकहरूले मात्रै पूर्ण मात्राको खोप लगाउने अवसर पाएका छन्, जम्मा 37 र पहिलो मात्रा खोप लगाउने 57% को अवस्था छ। हामी त पूर्ण रूपमा सबै नागरिकहरूले खोप पाउनुपर्छ भन्ने पक्षमा छौँ र त्यो भएको खोपलाई व्यवस्थित तरिकाले पुर्याउनुपर्छ। कहिले होटलमा, कहिले रेस्टुरेन्टमा, कहिले पार्टी कार्यालयमा, कहिले कहाँ खोप पुग्ने खालको अवस्था चाहिँ वास्तवमा बिल्कुल अन्त्य हुनुपर्छ र व्यवस्थित तरिकाले पारदर्शी मापदण्ड अपनाएर सबै नागरिकहरूले पाउने गरी खोप पुगोस् भन्ने कुरा म नेकपा एमालेको तर्फबाट, प्रतिपक्षी दलको तर्फबाट भन्न चाहन्छु। र अब एक दुईवटा प्रश्नहरू उठे, के भने संसद किन चलेन भन्ने प्रश्न उठ्यो। सबभन्दा ठुलो अहिले एमालेलाई भन्ने ठाउँ एउटा के भने संसद चलेन भन्ने ठाउँ पाउनु भएको छ। र एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो संविधान, हाम्रो कानुन र हाम्रो प्रतिनिधि सभा नियमावलीमा सभामुखलाई कुनै पनि दलले निष्कासन गरेका सांसदहरूलाई जोगाउने कुनै काहीँ अधिकार दिएको छैन। फगत अलिकति कर्तव्य तोकिएको छ सभामुखलाई। त्यो कर्तव्य के हो त भने कुनै पनि राजनीतिक दलले विधि पुर्याएर निष्कासन गरेका सांसदहरूको हकमा उहाँले संसद चलेको बेला सूचना प्रकाशित, संसदमा पढेर सुनाइदिने र संसद नचलेको बेला उहाँले सूचना पार्टीमा टाँस दिने बाहेक अरू सभामुखलाई कुनै अधिकार दिएको छैन। त्यो कर्तव्यबाट उहाँ च्युत हुनुभयो, कर्तव्य विमुख हुनुभयो। एउटा कर्तव्य च्युत भएको, कर्तव्य विमुख भएको र संविधानले दिएको त्यो कर्तव्य पालना नगरेको सभामुखप्रति हामीले प्रश्न उठाएको अरू कसैसँग हाम्रो प्रश्न होइन। त्यो प्रश्न उठाइमा सभामुखले ठोस जवाब दिनुभएको छैन। त्यसमा हामीले तीनटा विकल्प अघि सारेका छौँ सुरुवातदेखि नै। पहिलो कुरा, प्रमुख प्रतिपक्षी दललाई उहाँले गर्न खोजेको के हो भन्ने कुरा कन्भिन्स गरेको, प्रधानमन्त्रीले गरेको, सभामुखले गरेको, त्यसो भयो भने हामीलाई केही आपत्ति छैन। दोस्रो कुरा, विलम्ब गरेर भए पनि सभामुखले जसरी सरिता गिरीलाई निष्कासन गर्दाखेरि तुरुन्त गर्नुभएको थियो, जसरी रामबहादुर थापालाई गर्दाखेरि गर्नुभएको थियो, जसरी टोपबहादुर रायमाझीहरूको हकमा गर्नुभएको थियो, तदनुरूपै एमाले दिएको त्यो सांसदहरूको निष्कासनको सूचना उहाँले गर्नु भएन। तर विलम्ब गरेर भए पनि अहिले सूचना टाँस्नु भयो भने यद्यपि त्यो पार्टी बन्यो ठिक छ, त्यसको बारेमा अदालतले निरूपण गर्ला, अदालतले जे गरे पनि हामीले मानेकै छौँ त मान्छौँ, तर कुरो के हो भने सभामुखले त्यो विलम्ब गरेर भए पनि टाँस्नु पर्यो। र तेस्रो विकल्प भने उहाँले यदि त्यो टाँस्नुहुन्न भने मार्ग प्रशस्त गर्नु पर्यो। एमाले यो कुरा प्रष्टसँगले हिजोदेखि नै भन्दै आएको छ। त्यसकारण एमाले यदि यथास्थितिमा अहिलेको संसदको गतिरोध अन्त्य गर्ने पक्षमा छैन, उहाँले कुनै पनि हालतमा निकास दिनुपर्छ, सत्तारूढ गठबन्धनले दिनुपर्छ, प्रधानमन्त्रीले दिनुपर्छ, सभामुखले दिनुपर्छ। दिनुहुन्न भने उहाँले चाहिँ बाटो छोड्नुपर्छ। नयाँ प्रक्रियाबाट चाहिँ हामी अघि बढ्न चाहन्छौँ। म यो स्पष्ट गर्न चाहन्छु। अब अरू धेरै कुराहरू अब भनिए, आलोचनाका क्रममा भनिन्छ, कुनै ठुलो कुरा होइन। हामी सार्वजनिक रूपमा बहस गरेर बाहिर बसेर हामी जनमत निर्माण गर्दै आएको पार्टी हो। 48 सालपछि सबभन्दा धेरै प्रमुख प्रतिपक्षीको दीर्घामा बसेर नेपालको जनतालाई नेकपा एमालेको पक्षमा पक्षधरता सिर्जना गर्न व्यापक अभियान चलाउँदै आएको पार्टी नेकपा एमाले हुनुको नाताले आगामी दिनमा पनि हामीलाई कुनै नयाँ गठबन्धन बनाउनु छैन। अब हामीले कुनै सरकारमा अहिले तत्काल जानु छैन चुनाव अगाडि, र हामीले कुनै पनि यो गठबन्धन भत्काउने हामीलाई कुनै रुचि छैन।
नेकपा एमाले अब सिधासिधी चुनावमा जान चाहन्छ, जहिले यो सरकारले गर्छ तहिले हामी चुनावमा जान चाहन्छौँ। म सुन्दैछु स्थानीय चुनाव चाहिँ सार्न खोजिँदैछ, यसमा कुनै षड्यन्त्र गर्ने ठाउँ संविधानले दिएको छैन। स्थानीय चुनाव गर्नका लागि जेठ 5 गतेका दिन सबै स्थानीय 753वटा स्थानीय सरकारहरूको अवधि सकिँदैछ। संविधानले कुनै एक्सटेन्सन गर्ने कुनै व्यवस्था गरेको छैन र कर्मचारीले चलाउने पनि कुनै व्यवस्था गरेको छैन। यस्तो अवस्थामा शीघ्रातिशीघ्र मिति तोकेर स्थानीय तहको निर्वाचन गरिनु पर्दछ र ताजा जनादेश सहितको जेठ 5 गतेको स्थानीय सरकारहरू 753वटै पालिकाहरूमा स्थापित गर्नुपर्छ भन्ने नेकपा एमालेको स्पष्ट अडान र मान्यता म राख्न चाहन्छु। र यसमा चाहिँ कुनै कमा फुल स्टप if but केही लाग्ने खालको कुनै व्यवस्था नभएको कुरा पनि यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र संसदीय चुनावको हकमा प्रधानमन्त्रीज्यू र हाम्रो पार्टीका अध्यक्ष कसै कसैले बारदली भन्नुहुन्छ, यी सन्दर्भहरू पुराना भइसके। अब यो कसैले कुनै श्रोताले कुनै जनताले यो सुनेर कुनै आकर्षण सिर्जना गर्छु भनेर कसैले नचिताए पनि हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुईचोटि प्रधानमन्त्रीबाट विविध कारणले गर्दा सत्ताबाट हट्नुभयो। दुवैचोटि हट्दाखेरि प्रधानमन्त्री जस्तो चाहिँ उहाँ र छोडेर हिँड्ने जस्तो चाहिँ प्रधानमन्त्री भएको इतिहास छ। अघिल्लोचोटि प्रधानमन्त्री 73 सालमा प्रचण्ड हुँदै हुनुहुन्थ्यो, केपी ओली चाहिँ प्रधानमन्त्री भए जस्तो प्रचण्ड चाहिँ प्रधानमन्त्रीबाट च्युत भए जस्तो संसदको त्यो रूपरेखा थियो, त्यहाँ हामी पनि थियौँ। पछाडि पनि त्यस्तै देखिँदैछ। अहिले एमालेको पक्षमा देखिएको जुन जनमत छ, जुन माहौल छ, तपाईहरुले गाली गलोज गरेर नभएका कुराहरू सिर्जना गरेर तपाईहरुले चाहिँ अनावश्यक रूपमा एमाले माथि आरोप थोपरेर एमाले माथिको एमाले प्रतिको आजको जनताको असाधारण आकर्षणलाई किमार्थ पनि रोक्न सक्नुहुन्न। यही कुरा यहाँहरूको बिचमा स्पष्ट गर्न चाहन्छु। र पत्रकार साथीहरूलाई म के भन्छु भने सरकारको 6 महिना यत्तिकै गयो, 3 महिना मन्त्रीमण्डल गठन गर्न लाग्यो। रामहरिजीलाई म भन्न चाहन्छु, तपाईहरुले भन्नुभयो कि एमाले काम गर्न दिएन संसद रोको, मन्त्रीमण्डल गठन गर्न एमाले छेकेको हो।
तपाईँहरू
98 दिन लाग्यो नि संसद मन्त्रीमण्डल विस्तार गर्नका लागि। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो खालको कुरा गरेर वास्तवमा जनताले अहिले पत्याउने अवस्था बिल्कुलै छैन। पछाडिको 3 महिना तपाईहरु महाधिवेशनमा लाग्नुभयो, अगाडिको 3 महिना मन्त्रीमण्डल विस्तार गर्न लाग्नुभयो भनेपछि गरेको के छ त सरकारले भन्दाखेरि कुनै पनि भन्न लायक, गर्न लायक, कुरा गर्न, उल्लेख गर्न लायक कुनै कामै गरेका छैन। त्यस कारणले गर्दा फोकटमा मुलुकको 6 महिना चाहिँ बित्यो। अब आगामी दिनमा छिटोभन्दा छिटो स्थानीय चुनाव गर्यो भने सरकारका लागि ठुलो काम चाहिँ त्यही स्थानीय चुनाव हुन्छ। त्यतातर्फ लाग्न पनि म सुझाव र सल्लाह दिन चाहन्छु। अर्को एउटा राम्रो काम गर्यो सरकारले, गठबन्धन चाहिँ मरितरी टिकाइरहेछ। यो सरकार चाहिँ गठबन्धन चाहिँ बलियो भएर बसेको छ अहिलेसम्म चाहिँ।
फुटाउँदै हुनुहुन्छ क्या?
अब हामी फुटाउने कुनै रुचि छैन। अघि मैले भनिसकेँ, नेकपा एमाले यो गठबन्धन छुटाएर अर्को बनाउने वा चुनावभन्दा अगाडि अर्को सरकारमा जाने पक्षमा किमार्थ पनि छैन। यही कुरा म स्पष्ट गर्न चाहन्छु। र एमसिसीका नाममा एमालेलाई सरकारमा पुर्याउने र एमसिसी पास गराउने पक्षमा नेकपा एमाले छैन। यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा नेकपा एमाले किमार्थ पनि उभिँदैन, यो पनि म स्पष्ट गर्न चाहन्छु। र अब पत्रकार साथीहरूका केही जिज्ञासा भए म स्पष्ट गर्छु। मैले बोल्ने कुराहरू यहाँहरूको बिचमा राखेँ। यहाँहरू सबैलाई धन्यवाद।